विश्राम भनेको, रेस्ट भनेको चाहिँ तपाईँ र म जेको लागि बनिएको हो, त्यससँग तपाईँ अलाइनमेन्ट भएर मिलेर आउनु, त्यसमा तपाईँ एक भएर आउनु, त्यो उद्देश्यमा तपाईँ अगाडि बढ्नुलाई नि विश्राम भन्छ। बाइबलले भनेको विश्राम चाहिँ खाटमा लुगा ओढेर पल्टिनु है, सिरक तानेर सुत्नु, त्यो विश्राम भनेको होइन बाइबलले। हेर्नुहोस्, जुन क्षमता जुन तपाईँमा छ एबिलिटीहरू, त्यो कुरामा तपाईँ आउनुलाई चाहिँ बाइबलले विश्राम भन्छ। विश्वासले त्यो कुरा देखिन्छ। हेर्नुहोस्, त्यो आँखाले होइन, आत्मिक कुराहरू चाहिँ दृष्टिले होइन, विश्वासद्वारा देखिन्छ। अनि मेरो विश्वास यो छ, आज यो उपस्थितिबाट तपाईँको जीवनमा त्यो बोलावट, त्यो इसहाक हाँस्ने कारण, रमाउने कारण तपाईँमा फर्किआउँदैछ। आमेन। स्वागत छ आजको डाँडाको प्रार्थनामा, यो डाँडाको सङ्गति, डाँडाको उपस्थितिमा स्वागत छ। हामीसँग आज हामी मात्रै होइन, परमेश्वर पिता, परमेश्वर पुत्र अनि पवित्र आत्मा पनि हुनुहुन्छ। आमेन। हुन्छ, हामी अब वचनमा अगाडि जान्छौँ। पहिला हामी आज यर्मिया 6 अध्यायको 16 पदलाई पढौँ त। ल, सबैले भेट्नुभयो होला, पढौँ है हामी 6 अध्याय यर्मिया त्यसको 16 पद। म 1 2 3 भन्छु, सबैजनाले ठुलो स्वरले पढौँ है त। 1 2 3। परमप्रभु यसो भन्नुहुन्छ, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ। आमेन चाहिँ नभनौँ, यहाँ अन्तिममा आएर अलिकति अटेरी कुराहरू छ, प्रभुले देखाउनु भएको कुरा, तर हामी यस्तो हुनु हुँदैन है त। हामी त्यसमा हिँड्ने छैनौँ भन्ने चाहिँ हुँदैन। तर यहाँ भनेको चाहिँ परमप्रभु के भन्नुहुन्छ अरे, यसो भन्नुहुन्छ, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध। यहाँ हामीलाई भन्दैछ, दो बाटोमा उभिएर प्राचीन मार्गको बारेमा सोध भनेको अगाडि प्रभुले के गर्नुभयो, अगाडि प्रभुले कसरी काम गर्नुभयो, अगाडिको दिनहरूमा, प्राचीन दिनहरूमा है त, सुरुको दिनमा प्रभुले कसरी काम गर्नुभयो त्यो तिमीहरूले हेर। हामीलाई नि नयाँ कुरा मनपर्छ, हाम्रो भनाइ छ मोडर्न डे भन्छौँ, के के भन्छौँ है त, फेसन डे भन्छौँ, के के हो अहिले नयाँ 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 अरे है, इम्प्रुभमेन्ट हुनुपर्ने अरे है, एडभान्स अरे, के के हो है, अपग्रेड अरे। हामी यस्तो संसारमा छौँ, नयाँ नयाँ नयाँ, सबैलाई नयाँ कुरा मनपर्छ, नयाँको खोजमा संसार छ। बाइबलले पनि भन्छ है, यहुदीहरू चिन्ह माग्छन्, ग्रिकहरूले के के खोज्छन्, बुद्धि कुरा खोज्छन्, नयाँ नयाँ कुराको दौडमा संसार छ। तर हामीलाई वचनले भन्नुहुन्छ, पुरानो कुरालाई हेर, प्राचीन मार्गलाई हेर, कसरी परमेश्वरले काम गर्नुभयो, त्यो प्राचीन मार्ग, त्यो पुरानो मार्ग, त्यो सुरुवातको दिनमा कसरी परमेश्वरले काम गर्नुभयो त्यो कुरा तिमीले हेर अरे। यहाँनिर भनेको छ, विचार गर, सोध है त, दो बाटो उभिएर हेर, प्राचीन मार्गको विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध, त्यसैमा हिँड, तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। जति एडभान्स बढ्यो नि उति हाम्रो प्राणमा आज नि के के चञ्चलता आएको छ, झन् झन् खराब कुरा आएको छ। अब सजिलो भयो भनेर हामी भन्छौँ, तर नि त्यति नै हाम्रो प्राणमा लापरवाहीपन, कष्टदायी भइराखेको छ। अहिले हेरौँ, मोबाइल फोन आयो, हो हामी जहाँ तहीँ हामी पुग्न सक्छौँ मोबाइलद्वारा उत्तिखेरै, तर यसले हाम्रो प्राणलाई यस्तो बिजी बनाएको छ नि, मोबाइल नहेरी हुँदैन हामीलाई, भात नखाए पनि हुन्छ, मोबाइल हेर्नै पर्छ, हात फोनमा गएको गएकै गर्छ। आज सबभन्दा बढी हामीले हेर्ने भनेको मोबाइल हो। यति बिजी भयो नि हामी, यति व्यस्त भयौँ नि त, त्यसले फाइदा पनि गरेको, राम्रो पनि छ है, हामीले धेरैसँग कन्ट्याक्टमा बस्न सक्छौँ, थाहा हुन्छ, अपडेट पाउँछौँ, राम्रो हो त्यो, नराम्रो होइन। तर नि त्यसले हाम्रो प्राणलाई यति बिजी बनाएको छ नि, हेर्नुहोस् हामी तनावमा, थकितमा। आज धेरै मान्छेहरू है, यो सर्वेले नि भनेको, आज धेरै मान्छेहरू नि कुलतमा गएको, थकित भएको, इन्टरनेटमा एडिक्सन भएर, बढी यस्ता बिजी भएर धेरैजनाको जीवन नै आज नि कष्टदायी भइराखेको छ। अनि भन्नु सजिलो, आज मान्छे फोनमा गेम खेलेर यस्तो एडिक्ट भएको छ नि, फोन हेरेर मान्छे यस्तो एडिक्ट भएको छ, ऊ मर्न पुगेको छ, उसले आफ्नो जीवनलाई खत्तम बनाएको छ यस्तोमा बिजी भएर। तर यहाँ हामीलाई प्रभुले भन्दै हुनुहुन्छ, प्राचीन मार्गहरूको विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड अरे। पहिला सोध, खोज अनि त्यसैमा हिँड। हेर्नुहोस्, हामी नि बाइबलको पुरानो कुरा फर्किआउनुपर्छ। परमेश्वरले सुरुवातमा कसरी काम गर्नुभयो भन्ने कुरामा हामी आउनुपर्छ। तपाईँहरूमा त्यहाँ जानुपर्छ। यदि हामीले हाम्रो प्राणमा है त यदि हाम्रो प्राणमा विश्राम पाउनु हो भने, हाम्रो सोललाई हामीले विश्राम दिनु हो भने हामी यहाँनिर फर्किजानुपर्छ। अनि परमेश्वरले भन्नुभयो, हे सबै थाकेका र बोझ दाबेकाहरू, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेको नि त्यही प्राण भनेको। हेर्नुहोस्, एउटै कुरा हो। नेपालीको बाइबलमा हाम्रो एनएनआरबीमा त्यहाँ आत्मा छ होला, त वास्तवमा प्राण भनेको आत्मा होइन, प्राण भनेको। किनकि हाम्रो प्राण यस्तो छ नि, हेर्नुहोस्, यो प्राण यति बिजी हुन्छ। हाम्रो प्राण हो चञ्चल, हामीलाई बिगार्ने, हामीलाई के के हेर्न लाउने यो प्राण हो। यो प्राणले स्विच बाल्छ, अन गर्छ, त्यहाँ शरीरमा पिउन मन लाग्छ, खान मन लाग्छ, हेर्न मन लाग्छ, घोच्दिन मन लाग्छ है, भत्काउन मन लाग्छ। यहाँबाट आउँछ सबै कुरा। हेर्नुहोस्, प्राणले नि सिग्नल दिन्छ अनि हात र शरीरले चाहिँ एक्ट गर्छ। प्राणबाट सुरु हुन्छ। अनि प्राणमा विश्राम आएपछि हेर्नुहोस्, हामी सही भएर हिँड्छौँ। प्राणमा विश्राम आएन भने नि त्यो मान्छे चञ्चल के के गर्दै हिँडेको हुन्छ। हेर्नुहोस्, त्यही भएर हाम्रो प्राणको बारेमा हामीले नि विश्राम पाउनु हो भने हामी प्राचीन मार्गहरूमा, प्राचीन बाटोमा हामी फर्कनुपर्छ। हामीले सोध्नुपर्छ, खोज्नुपर्छ, हामी त्यसमा हिँड्नुपर्छ, अनि मात्रै हाम्रो प्राणले विश्राम पाउँछ। त्यसो भएदेखि के हो त प्राचीन मार्ग? प्रभुले के भन्नुभएको त? प्रभुले यहाँ कस्तो प्राचीन मार्गबारे भन्नुभएको हो त? प्रभुले प्राचीन मार्ग सोध, खोज, हिँड भनेर भन्नुभयो। त्यसो भएदेखि के हो त प्राचीन मार्ग? प्रभुले यहाँ के भन्नुभएको हामीलाई? के कुरा गर्नुभएको? कस्तो कुरा गर्नुभएको यहाँनिर? प्राचीन मार्गलाई सोध, खोज, हिँड भनेर भन्नुहुन्छ। अनि के हो प्राचीन मार्ग? तपाईँहरूले धेरै सोच्नुभयो, म धेरै तपाईँलाई टाइम लिन्न। थुप्रै छ, थुप्रै कुरा छ, त्यसमध्ये एउटा कुरा आज हामी हेरौँ। प्राचीन मार्ग परमेश्वरले सुरुवातमा कसरी काम गर्नुभयो, कसरी उहाँले काम गर्नुभयो, हामी के कुरा हेर्छौँ है त। अब तपाईँलाई म अब लान चाहन्छु उत्पत्तिको पुस्तकमा। हामी हेरौँ उत्पत्ति 8 अध्यायको 4 पदमा। ल, सबैले पाउनुभयो? पढौँ है त, हामी 4 पदमा पढौँ। हामी 1देखि नै पढौँ न, 4 पद पढाइ राम्रो नहुँदो रहेछ। हामी 1देखि 5सम्म पढौँ त। उत्पत्ति 8 अध्यायको 1देखि 5 पदसम्म पढौँ ल, सबैजना मिलिकन। हुन्छ, हामी पढौँ है त। 1, 2, 3। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो। अनि उहाँले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी घट्न लाग्यो। आघातका मूलहरू र आकाशका द्वारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो। अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। सातौँ महिनाको 17औँ दिनमा जहाज अरारातका पहाडहरूमा अडियो। 10औँ महिनासम्म पानी लगातार घट्दै गयो। 10औँ महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। हामी सबैले भनेछौँ आमेन। यहाँनिर नोआको समयमा भएको जलप्रलय, जुन चाहिँ 40 दिन 40 रात जलप्रलय भएको थियो, यति पानी पऱ्यो कि त्यो त्यस्तो पानी कहिले पनि पृथ्वीमा परेको थिएन। अनि त्यो पानीले सबै कुरा डुबायो, सबै प्राणीहरूलाई, जीव प्राणीलाई नाश गर्यो। अनि पृथ्वी सबै जलमग्न भयो, सबै कुरा विनाश भयो। अनि त्यो सकिएपछि, त्यो विनाश सकिएपछि बिस्तारै परमेश्वरले हावा चलाइदिएर पानी बन्द गर्नुभयो। आघातका मूलहरू बन्द भए, पानी पर्न बन्द भयो। अनि पृथ्वीमा पानी सुक्दै सुक्दै जुन जाँदै थियो। अनि त्यो कुरामा यहाँ 4 पदमा आएर भनेको छ, सातौँ महिनाको 17औँ दिनमा नोआ चढेको जहाज, नोआ उसको परिवार चढेको जहाज चाहिँ अरारातका पहाडहरूमा अडियो भनेर भनेको छ। यो नेपालीमा चाहिँ अति राम्रो छैन, तर यसलाई हामीले अङ्ग्रेजीमा पढ्यो भने चाहिँ भनेको छ, म अङ्ग्रेजीमा पढिदिन्छु। And the ark rested in the seventh month on the seventh day of the month upon the mountain of the Ararat भनेको छ। नेपालीमा अडियो भनेको छ। वास्तवमा यहाँनिर नै सातौँ महिनाको 17औँ दिनमा है त, यहाँनिर नोआको जहाज चाहिँ पहाडहरूमा रेस्ट गर्यो अरे, विश्राम गर्यो। अडियो मात्रै होइन, जहाजले चाहिँ विश्राम गर्यो। त्यो जल प्रलयमा हिँडेको जहाज, जल प्रलयमा जल पानी परेपछि जहाज कहाँ कहाँ पुग्यो, कति ठाउँमा त घुम्यो, तर जब पानी घट्दै गयो, यहाँनिर भनेको छ कि सातौँ महिनाको 17औँ दिनमा जहाज अरारातको पहाडहरूमा विश्राम गर्यो। हेर्नुहोस्, यो फर्स्ट टाइम नि बाइबलमा पहाडमा चाहिँ एउटा जहाजले विश्राम लिएको छ। जहाज भन्नुको अर्थ जहाजभित्र भएको मानिस नोआ, उसको परिवार, त्यहाँ भएको सबै पशु पक्षीहरूले नि त्यो परमेश्वरको न्यायबाट, दण्डबाट अथवा पृथ्वीमाथि भएको परमेश्वरको न्यायबाट उनीहरूले विश्राम पाएको छ। त्यो बेला नि त्यो पृथ्वीमा यस्तो के भन्छ, आतङ्क जस्तै भयो, पानीले सबै डुबायो, सबै मान्छे मरे। त्यहाँ परमेश्वरको न्याय आएको थियो। पृथ्वीभरि नै परमेश्वरको न्याय पर्दै थियो। अनि त्यो न्यायको बिचमा नोआ अनि उसको परिवारले सातौँ महिनाको 17औँ दिनमा पर्वतमा रेस्ट गरेको छ, विश्राम गरेको छ, त्यहाँनिर सेट भएको छ। हेर्नुहोस्, जहाज आएर त्यहाँनिर अडियो, अडियो भनेको विश्राम गर्यो। यहाँनिर हामीले बुझ्नुपर्ने, यहाँ हामीलाई प्रभुले भन्नुहुन्छ पहाडबाट हेर्नुहोस्, तपाईँले मेरो जीवनमा नि विश्राम सुरु हुन्छ। पहाडको सङ्गतिबाट, पहाडको उपस्थितिबाट हाम्रो जीवनमा विश्रामको कामहरू सुरु हुन्छ। तपाईँ र म रेस्टमा आउँछौँ। अब यो पहाड भन्ने बित्तिकै डाँडामा आएर मात्रै पनि होइन। हेर्नुहोस्, मैले तपाईँलाई पहिला पनि भनेको छु, पहाड भनेको हामी डाँडामा आएर मात्रै पहाड हुने होइन हो। यो पक्का पनि यो प्राकृतिक पहाड चाहिँ डाँडामा आएर हुन्छ, तर हामीले यस्तो ठाउँ बनाउने जहाँ हामी प्रभुसँग गएर भेट्ने। जस्तो यहाँनिर के छ, एकान्त छ नि, शान्त छ। यहाँनिर अब घरहरू पनि छैन। अब हाम्रो उहाँ भए त कहाँ गीत बजेको हुन्थ्यो, कहाँ के बजेको हुन्थ्यो, खाने पिउने यताउता एक्टिभिटीहरू है त, रक्सी पनि पिएको छ, चुरोट पनि पिएको छ, के के बोलेको छ, थुप्रै हुन्छ नि त। र यहाँ के छ, शान्त वातावरण छ, प्राकृतिकको हावापानी छ, रुखहरू छ है, सबै कुरा यहाँनिर शान्त छ। अनि हामीले पनि हाम्रो लाइफमा यस्तो एउटा वेदी बनाउने हो। पहाडमा आएर बस्न पाए एकदम राम्रो, त्यो मिल्छ भने आउँ, सधैँ आएर बेला बेला आएर बस्छु, किनकि प्रभु येशू पनि बारम्बार उहाँ पहाडमा जानुहुन्थ्यो। हेर्नुहोस्, प्रभुको सेवकाईमा नि उहाँ बारम्बार जब उहाँले हिलिङ काम गर्नुहुन्थ्यो, सेवकाई सकेपछि उहाँ फुत्त भागेर एक्लै पहाडमा गएर प्रार्थना गर्नुहुन्थ्यो। उहाँलाई मान्छेले खोज्थे, खै यसो भन्थे, प्रभु त सुटुक्क भागेर नि, सुटुक्क भागेर उहाँ गएर पहाडमा गएर उहाँ एक्लै आफ्नो बुवासँग बात मार्नुहुन्थ्यो। किनकि पहाडको एउटा वातावरण के हुन्छ, क्वाइट हुन्छ, शान्त हुन्छ, ताजा हुन्छ। हेर्नुहोस्, कतिले कुरा बुझ्नुहुन्न होला। हेर्नुहोस्, हाम्रो वातावरण कोलाहल भएर पनि हेर्नुहोस्, हाम्रो जीवनमा आत्मिक कुराहरू खुल्न पाउँदैन। कतिलाई कुरा अन्ध लाग्ला, कतिलाई भन्नु के भनेको मान्छे भन्नु होला। हाम्रो वरिपरि वातावरण कोलाहल डिस्टर्ब भयो भने जुन सिग्नल आउनुपर्ने हो स्वर्गबाट नि, त्यो कुरा हामीले नि क्याच गर्न पाउँदैनौँ। तपाईँ र म आत्मिकी हुँदा हुँदै पनि हाम्रो वरिपरिको वातावरण यदि सही भइदिएन भने नि हेर्नुहोस्, त्यहाँनिर नि स्वर्गीय कुराहरूलाई हामीले पाउनुको लागि त्यहाँनिर ब्लकेज हुन्छ, रोग हुन्छ, डिस्टर्बेन्स हुन्छ। प्रभुले त दिनुहुन्छ नि, तर हाम्रो वातावरण सही नहुँदाखेरि नि हेर्नुहोस्, त्योचोटि त्यो कुरा आउनु पर्छ। त्यही भएर हामीले नि हाम्रो जीवनमा एउटा वेदीलाई बनाउनुपर्छ, कन्टिन्यू बस्ने वेदी, शान्त बस्ने वेदी। तपाईँको रुममा हुनसक्छ पहाड, म भन्ने गर्छु तपाईँको रुममा तपाईँले पहाड बनाउनुहोस् भनेको तपाईँले त्यहाँ ढुङ्गा लगाएर पहाड बनाउनु भनेको होइन। प्रार्थनाको पहाड, वचन पढ्ने पहाड, एकान्तमा गएर भिडदेखि अलग्गै गएर, मोशा पनि बारम्बार भिडदेखि अलग्गै गएर प्रभुसँग बात मार्थ्यो। किनकि भिडमा के हुन्छ, डिस्टर्ब हुन्छ, हल्ला हुन्छ, भिडमा कसले के भन्छ, कसले के भन्छ, प्रभु त बोल्नुहुन्छ नि, तर के हुन्छ, हामी सुन्दैनौँ। प्रभुले भन्दै हुनुहुन्छ, करण उठ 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 भन्नुहुन्छ, हामी सुतिरहेको हुन्छ, किनकि सबै सुतिरहेको छ नि त, सब सुतिरहेको, म पनि सुतिरहन्छु, थाहै पाएन। प्रभुले बोल्नु भएको हो, प्रकाश उठ उठ भनेर प्रभुले भन्नुहुन्छ, पूर्ण उठ भनेर प्रभुले भन्नुहुन्छ। तर हाम्रो वातावरण डिस्टर्ब भयो भने हामीले आवाजलाई सुन्दैनौँ। त्यही भएर हामीले हाम्रो जीवनमा नि पहाडको एरियालाई क्रिएट गर्नुपर्छ। पहाडमा आएर हुन्छ, मण्डलीले आह्वान गर्यो भने पहाडमा आएर हुन्छ। यदि हामी आउन नपाए पनि, नभ्याए पनि, सधैँ आउन पाउँदैनौँ हामी है त, यहाँ हामी छुट्टी भएर आज आएको। अरू बेला पनि हाम्रो आफ्नै ठाउँमा पनि हाम्रो क्वाइट प्लेस, शान्त समयमा हामी रहेर प्रभुसँग बात मार्नलाई हामी जानुपर्छ। अनि त्यहाँबाट चाहिँ के आउँछ, विश्राम आउँछ। हेर्नुहोस्, प्रभुको उपस्थितिबाट विश्राम आउँछ। यो अरारातको पहाडमा आएर नि नोआको जहाज रेस्ट गर्यो, विश्राम गर्यो। त्यहाँदेखि नोआ उसको परिवारलाई नि उनीहरूमाथि नि प्रभुको विश्राम सुरु भयो। अनि उनीहरू त्यहाँबाट बल्ल बिस्तारै बाहिर आउनु पाए। नभए उनीहरू त के हो के हो, अरू त मरे मरे, हामी पनि के हुने के हुने हो, जहाज यता र उता कहाँ ठोकिने हो, कहाँ के हुने हो, के थाहा छैन। जबसम्म जहाज अडिएन नि उनको मनमा बिचरा अशान्ति भयो होला, औ ल आज कहाँ आइपुग्यो, अब कहाँ पुग्ने हो, यता हुत्या छ उता हुत्या छ, के के भयो होला थाहा छैन। तर जब अडियन्स के भयो, ढुक्क भयो, ओ अब बाँच्यो, अब चाहिँ हुन्न भनेर मनमा नि शान्ति भयो। त्यो के भयो? विश्राम सुरु भयो। हाम्रो पनि हेर्नुहोस्, हाम्रो मनमा पनि सायद हाम्रो जहाज पनि पानीमाथि नहोला, तर समस्यामाथि यता हुत्यो उता हुत्यो, के के गर्यो, कहाँ चोर्न पुग्यो, कहाँ ढाँट्न पुग्यो, के के हो के गरेको हामीले है। टोटो काट्यो, नम्बर काट्यो, उता गएर क्यासिनो खेल्यो, उता गएर के गर्यो, यता उता हुत्ते हुँदैछ हाम्रो पनि छालहरूमा है। रक्सी पियो, चुरोट पियो, के गाली गर्यो, त्यो जहाज हुत्तिरहेको हो हेर्नुहोस्। तर डाँडामा आयो भने के हुन्छ? विश्राम हुन्छ। हेर्नुहोस्, यहाँनिर आएपछि के हुन्छ? जहाज अडिन्छ अनि विश्राम सुरु हुन्छ। ए वास्तवमा म त हुत्तिने होइन रहेछ नि, म त यहाँ बस्नुपर्ने रहेछ नि त, मेरो लागि त सबै कुरा त माथि पनि आउँदो रहेछ नि त, म आउनुपर्ने यहाँ रहेछ नि त, जहाजमा के डाँडामा आएर मैले त प्रभुसँग भेट्न पर्ने रहेछ नि त। म आज हुत्तिएको त के भएर रहेछ? ममा प्रभुको उपस्थिति नभएर रहेछ नि त, म डाँडामा नआएर रहेछ यस्तो भएको त। यदि म डाँडामा आएर म प्रभुसँग बात मारेँ भने त के हुन्छ? विश्राम सुरु हुन्छ नि, ममा रेस्ट आउँछ, मैले विश्राम पाउँछु मेरो प्राणमा, अनि म हुत्तिन पर्दैन। को कहाँ गयो म त्यहीँ जान्छु फेरि है, कसले के त्यसै गरिरहेको छ, त्यस्तो गरेर हिँडेको हिँडै हिँडेको हिँडै, बाल यस्तो काट्यो, रङ लगायो, के गर्यो, प्यान्ट च्यातेर लायो, के के गरेको त हुत्तिएको, राम्रो कुरालाई बिगार्यो है, हुत्तिएको त चाहिँ। तर प्रभुको उपस्थितिमा आएपछि के हुन्छ? विश्राम हुन्छ। वास्तवमा त्यस्तो बन्नलाई म बनेको होइन रहेछ, म त प्रभुको स्वरूपमा बनेको हुँ। म त सिम्पल, म त एकदम एकदम जेन्टल भएर बस्नलाई बनेको हो। कपाल बाङ्गो, कपाल रङ्गिन, यता च्यात्ने उता च्यात्ने भनेर गर्नलाई बनेको होइन। म चाहिँ जस्तो प्रभु हुनुहुन्छ त्यस्तै म हुनलाई बनेको हो भनेर मैले कुरा कहिले बुझ्छु? जब मेरो जीवनमा विश्राम सुरु हुन्छ। होइन भने हामी उपाय अपनाउँछौँ। पहिला पहिला मैले पनि नि मनमा साथी नभएर नि मैले नाम राखेको विवश थापा असफल यात्री अरे त्यो नाम चाहिँ पहिला पहिला, त्यो धेरै पहिला कुरा, 2003-4 कुरा हो। शान्ति नभएर के गरेर हुन्छ है, शान्ति खोज्नको लागि नि विवश थापा असफल यात्री, शान्ति भएन पछि त्यो नाम फालिदिएँ मैले फेरि। प्रभु महाराजको नाम सामने फालिदिएँ, त्यो मलाई चाहिएन। के हुन्छ है त, प्रयास के मेरो आफ्नै प्रयासले केही होला कि भनेको नहुँदो रहेछ। तर प्रभुमा आएपछि के भयो? सबै विश्राम भएन भने पहिला पहिला मेरो त ए कस्तो कस्तो हुन्थ्यो गीतहरू पनि हेर्नुहोस्, सुन्दा पनि अहिले त मलाई त हाँसो लाग्छ, आफूलाई हाँसो लाग्छ है। जिन्दगीले यसरी धोका दियो भन्दै गीत गाउँदै हिँड्ने जानु पहिला पहिला, यो त मेरो मुखमा रहिरहन्थ्यो हेर्नुहोस्, त्यो क्या के हुन्थ्यो। तर प्रभुमा आएपछि के भयो? विश्राम, सबै कुरा आफै आफ हट्यो। न त भने त निष्ठुरीले छोडेको भन्ने कुरा गीत गाउँदै हिँड्ने, पुरा त्यो केही भएको छैन उनलाई, तर मनमा त्यो आगुवाई गर्ने के। प्रभुमा आएपछि सबै विश्राम, डाँडामा आएपछि विश्राम। मैले भन्न खोजेको हेर्नुहोस्, हाम्रो जीवनमा यो डाँडाको उपस्थितिको एउटा अनुभव हामी राख्नुपर्छ। डाँडामा आएर होस् या रुममै भए पनि हामी प्रभुसँग भेट्ने एउटा ठाउँलाई हामीले निर्माण गर्नुपर्छ, हामीले क्रिएट गर्नुपर्छ। यो हामी आफैले गर्ने हेर्नुहोस्, तपाईँ र मैले यो गर्ने हो भने यो गरेपछि के हुन्छ? त्यहाँबाट विश्राम सुरु हुन्छ, रेस्ट आउँछ, विश्राम सुरु हुन्छ, हाम्रो प्राणमा चाहिँ विश्राम आउँछ। अनि हामी चाहिँ जस्तो हामी हुनुपर्ने हो त्यस्तै भएर हामी हिँड्छौँ। होइन भने हामी जोकर बन्छौँ है, हामी कस्तो बन्छौँ, हामी भूत बन्छौँ है। टिकटकमा भूत बनेको छ, कहाँ के बनेको छ, यहाँ कहाँ थपेको छ, के त्यो सबै भूतको एक्टिङ गरेको हामीले हेर्नुहोस्। रमाइलो भन्छ नि वास्तवमा रमाइलो होइन, भित्र अशान्ति भएको हुन्छ, झन् झन् त्यो गर्न मन लाग्छ। आज यति लगाएँ भोलि यहाँ पुरै कालो दल मन लाग्छ हेर्नुहोस्, त्यो झन् झन् बढ्यो, त्यो झन् डोज बढ्यो कि यति यहाँ के पान पात लगाएको थियो, पछि यहाँ पुरै काले लगाएर के भएको त भूत बनेर हिँड्न मन लाग्छ हेर्नुहोस्। अशान्ति त झन् झन् बढ्छ। तर प्रभुमा आएपछि फेरि ए त्यो त म बन्ने होइन रहेछ नि, त्यो त मेरो भागै होइन रहेछ, त्यो त म यसमा जानै पर्दैन रहेछ, म त प्रभुको रूपमा बनेको हो, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै म भएर हिँड्ने हो। उहाँ चाहिँ भूत जस्तो हुनुहुन्न, उहाँ त भलाद्मी, उहाँ त जेन्टल हुनुहुन्छ, अनि म पनि त्यस्तै हुनुपर्छ भनेर मैले चिन्छु, मैले थाहा पाउँछु हेर्नुहोस्। त्यहाँबाट मेरो के हुन्छ? विश्राम सुरु हुन्छ। होइन भने हामी के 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 बन्न मन लाग्छ हेर्नुहोस्, हामी त्यस्तो भएर हिँड्छौँ। डाँडाबाट हेर्नुहोस् विश्राम सुरु भएको छ। प्राचीन मार्ग पहिलाको दिनहरूमा, सुरुको दिनहरूमा परमेश्वरले प्राचीन दिनहरूमा यसरी डाँडाबाट यो कार्य गर्नुभएको छ। यो मलाई लाग्छ बाइबलको पहिलो घटना हो जहाँ चाहिँ डाँडामा जहाज आएर अडियो, रेस्ट गर्यो, अनि त्यहाँबाट नुहाको जीवन, नुहाको लाइफ त्यहाँबाट बिस्तारै पृथ्वीमा सेट भएर आएको छ। अनि यो चाहिँ डाँडाको घटना, एउटा पहिलो घटना है त। हामी अझै हेरौँ है त, उत्पत्तिको पुस्तक 22 अध्यायको 2 पदमा हामी पढौँ त, भने हामी पढौँ है त। 1 2 3। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। हेर्नुहोस्, यहाँनिर अब प्राचीन मार्गमा नि परमेश्वरले भन्नुभयो अब्राहमलाई, अब्राहम जो परमेश्वरको मित्र हो, धर्मी व्यक्ति हो, परमेश्वरले भन्नुभएको अब्राहमको बारेमा, अब्राहम चाहिँ मेरो मित्र, मेरो साथी, धर्मी भनेर भन्नुभएको। अनि त्यही व्यक्तिलाई प्रभुले भन्नुहुन्छ, अब तैँले तेरो छोरालाई लगेर डाँडामा के गर, होमबलि गर, बलिदान गर, मोरियाको देशमा अनि डाँडामा लगेर त्यसलाई होमबलि गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अनि डाँडामा आएर हामीले पनि हेर्नुहोस् हाम्रो कुरालाई होमबलि गर्न सिक्नुपर्छ। डाँडा भने यहाँ आएर मात्रै होइन, हाम्रो जीवनमा पनि दैनिक हाम्रो लाइफमा हामीले नि बलिदान गर्न, जुन चाहिँ हामीले त्याग्नुपर्ने कुराहरू बाइबलले भन्छ हामीलाई, सांसारिक कुराहरूलाई तिमीले त्याग, छोड, तिमीले शरीरको कुरालाई छोड, त्यो बलिदानमा हामी आउनुपर्छ। हेर्नुहोस्, डाँडामा आएर हामीले हामीलाई कुरा देखाउँछ, जहिले पनि हामीले सेक्रिफाई गर्नुपर्छ। सांसारिक, शारीरिक, अनात्मिक कुरालाई हामीले त्याग्नुपर्छ, हामीले यो सिक्नुपर्छ। हेर्नुहोस्, यो बलिदानमा हामी आउनुपर्छ। डाँडाले हामीलाई यो देखाउँछ, हामीले बलिदान, होम बलि गर्नुपर्छ। बलिदान गरेपछि के हुन्छ, त्यसपछि मात्रै प्रभु बोल्नुहुन्छ। जब सोलोमनले नि गिबोनमा उसले थुप्रो होम बलि गर्यो नि, अनि राति सपनामा प्रभु देखा परेर भन्नुभयो, सोलोमन त मसँग के माग्छस् मलाई भन्, तँलाई म दिन्छु जे मागे पनि। त्यो बलिदानबाट परमेश्वर प्रसन्न हुनुभयो। आज हामीले पनि हेर्नुहोस् गर्नुपर्ने थुप्रै बलिदानहरू छ, हामीले थुप्रै बलिदान गर्नुपर्ने छ। अब हाम्रो चाहिँ बलिदान चाहिँ पशु होइन। अब नयाँ करारमा आएर हामी आफैले हाम्रो शरीरलाई परमेश्वरलाई मनपर्ने पवित्र, ग्रहणयोग्य र जिउँदो बलिको रूपमा हामीले बलिदान गर्नुपर्छ। डाँडाको उपस्थिति हामीलाई यो देखाउँछ। हेर्नुहोस्, हामीले सेक्रिफाई गर्नुपर्छ, बलिदान गर्नुपर्छ। कतिको लोभ होला, लोभ यहाँ बसेर नि प्रभुमा बढ्नुपर्ने मान्छे जक्कै भएर बसिरहेको छ, लोभ भएर फुच्चे बनाइरहेको छ, लोभले आत्मामा फुच्चे भइरहेको छ। भने शरीर भनेको फेरि आत्मामा फुच्चे, कति वर्ष भइसक्यो, बुढो भइसक्यो, के अरे आत्मिक उमेर, तर फुच्चे छ। किन? लोभले दबायो नि त। लोभलाई हामीले बलिदान गर्नु पर्यो। कतिको घमण्ड होला, प्राउड, I am something, ए त्यहाँ गएर म किन जानुपर्छ, किन बस्नु पर्यो, म आफै गर्छु भने घमण्ड कतिको छ, घमण्डलाई बलिदान गर्नु पर्यो। कतिको सेखी छ, कतिको अभिलाषाहरू छ, शारीरिक कुराहरू छ, सांसारिक कुराहरू छ, यी कुरालाई हामीले नि डाँडामा लगाएर बलिदान गर्नुपर्छ। हेर्नुहोस्, होम बलि गर्नुपर्छ, सेक्रिफाई गर्नुपर्छ। अनि मात्रै हामीले परमेश्वरको सिद्ध, ग्रहणयोग्य र असल इच्छा के हो थाहा पाउँछौँ। जबसम्म शरीर सरिहाल्नुहोस् हामीले परमेश्वरको सिद्ध, असल, ग्रहणयोग्य इच्छा हामी थाहा पाउँदैनौँ। इच्छा त छ प्रभुको, तर बलिदान नभएर मैले चालै पाइनँ। म अन्ध भएर हिँडिरहेको छु। मेरो लागि पैसा, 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 मेरो लागि है गर्लफ्रेन्ड, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, ए के के हो, मेरो लागि त्यही भइरहेको छ। बढ्नुपर्ने त आत्मा हो नि। म प्रभुको रूपमा बढ्नुपर्ने हो, परिपक्व बढ्नुपर्ने हो, हुर्किनु पर्ने हो। पैसा, के के, गर्लफ्रेन्ड, बोयफ्रेन्ड है त, संसारको एस आराम पद, ए के के हो भन्दै हामी हिँडिरहेका छौँ। के भयो? बलिदान भएन। यदि हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्यौँ भने त उहाँले भन्नुहुन्छ सबै कुरा हामीलाई दिनुहुन्छ नि, सबै कुरा हामीलाई थपिन्छ। कमाउनु पर्दैन। हेर्नुहोस्, हामीले कमाउनु पर्दैन, यो प्रभुको प्रतिज्ञा हो। यदि हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्यौँ भने सबै कुराहरू के हुन्छ? थपिएर आउँछ। एडिङ बाई you, add हुन्छ हामीलाई, त्यो थपिने कुरा हो। हामी घोटेर के के गरेर है के के हामी नङ्ग्रा घसारेर गरिरहेको छौँ, केही पनि भएको छैन। झन् झन् अशान्ति, झन् झन् गरिबी है, के के नै गर्छु भन्यो, आखिरमा केही पनि भएको छैन। हेर्नुहोस्, हात्ती आयो हात्ती आयो फुस्छ। यो महिनामा के के होला भनेर पुरा घोटेर है सङ्गति नआएर उठी गऱ्यो, हिसाब गर्दाखेरि बस्ने हो यो फेरि अझै कम बसिरहेको हुन्छ है। के उता के भयो अरे, घरमा के भयो अरे, को बिरामी भयो अरे, कहाँ कहाँ के लैदियो अरे, अनि झन् आखिरमा बस्ने झन् कमी हो। सङ्गति नआएर, भेटी नहालेर, दशांश नदिएर पुरा मुट्ठी पारेर राखेको च्यापेको झन् त सानो भयो, खोलेको भए पो त ठुलो हुन्थ्यो त, छरेको भए पो त बढ्थ्यो त, छर्नु छैन, मुट्ठी पारेर मेरो हो नि, म दिन्न, मेरो समय, मेरो सम्पत्ति, मेरो सर्वस्व भन्यो, त्यो सानो भएको छ। त्यसलाई खोल्दै भएदेखि त त्यो बढ्थ्यो नि, त्यो छरेको भए त त्यो उम्रिन्थ्यो नि, झन् फल फल्थ्यो नि। त्यो बलिदान गर्न नसकेर हेर्नुहोस्, होम बलि गर्न नसकेर हाम्रो इच्छाले हामीलाई नि यस्तो बनाएको छ नि, हामीलाई अन्ध बनाएको छ, हाम्रो चाहनाले हामीलाई अन्ध बनाएको छ। हो, त्यो कुराहरूलाई हामीले डाँडामा आएर होम बलि गर्ने, सेक्रिफाई गर्ने, बलिदान गर्ने, परमेश्वरको हातमा दिने। प्रभुले भन्नुभयो अब्राहमलाई, अब्राहमको एउटै मात्रै छोरो, त्यो पनि बुढेसकालको, 100 वर्ष पुगेर पाएको छोरो अब्राहमको, त्यस्तो व्यक्तिलाई उहाँले माग्नुभयो। अनि तपाईँ र मबाट प्रभुले नि त्यही माग्नुहुन्छ। हेर्नुहोस्, आज हामीलाई भन्नुहुन्छ तपाईँ र मलाई पनि, यदि हाम्रो जीवनमा इसहाक फिर्ता आउनु हो भने, त्यो हाँस्ने कारण फिर्ता आउनु हो भने पहिला हामीले नि होम बलि गर्न जान्नुपर्छ, पहिला हामीले बलिदान गर्न सक्नुपर्छ। प्रभुले हाम्रो चेक पनि गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो विश्वासको जे हेर्नुहुन्छ, वास्तवमा अब्राहमले खोजेको चाहिँ छोरो हो कि म हो? त्यहाँ प्रभुले हेर्नुभयो उसलाई। अब्राहमले चाहेको चाहिँ म परमेश्वर यहोवा हो कि उसको छोरो हो? प्रभुले हेर्नुभयो। वास्तव अब्राहमले भने, प्रभु म दिन्छु, यो इसहाक मरे पनि तपाईँले फेरि मलाई दिन सक्नुहुन्छ, तर तपाईँबाट म टाढा हुन चाहन्न भनेर नि अब्राहमले नि त्यो बेलामा नि उसले प्रभुलाई रोज्यो। आज हामीलाई पनि इसहाक भनेको हाम्रो कम्पनीको काम होला, ओटी होला, हाम्रो आफ्नै सोकिन होला कि थाहा छैन के के हो। अब कतिको यहाँ बिहे पनि भएको छैन, तपाईँ इसहाक फेरि कहाँ छ भनेर खोज्नु होला। इसहाक भने त्यो हेर्नुहोस्, हाम्रो इच्छा, हाम्रो अभिलाषाहरू, मैले चाहने कुराहरू, मलाई मनपर्ने कुराहरू, मेरो डिजायरहरू, कतिको टिकटक होला, फेसबुक होला, इन्टरनेट होला, फेसन होला, खानेकुरा होला, लाउने कुरा होला, के के छ तपाईँको आफ्नो हबीहरू, तपाईँ र मेरो हबीहरू, मेरो हबीहरू, तपाईँको मेरो हबीहरू, त्यो बेला इसहाक हो। हुन त मेरो छोराको नाम पनि इसहाक नै हो उनलाई, तर मेरो आफ्नो हबी, मेरो इच्छा, मलाई के मनपर्छ हो, त्यसलाई प्रभुले भन्नुहुन्छ बलिदान गर। आज डाँडामा आइस् नि, बलिदान गर, यहाँ चढा तैँले पहिला, प्रभुले मलाई भन्नुहुन्छ। अनि यदि मैले चढाएँ भने हेर्नुहोस्, त्यो मेरो लागि फिर्ता मात्रै होइन, मलाई नि हाँस्ने कारण, मेरो लागि यति के भन्छ इन्जोयमेन्ट। हेर्नुहोस्, त्यो घडी नि अब्राहमको जीवन कस्तो भयो होला जब उसले छोरा फिर्ता पायो। ऊ त त्यहाँ चिच्याएर कराएर सबैलाई भनेर उसले भन्ने मात्रै होइन, आज पनि उसको घटनालाई हामी पढ्छौँ कि अब्राहम चाहिँ विश्वासको पिता, faith of the father, Abraham परमेश्वरको मित्र, अब्राहमलाई प्रभुले मेरो मित्र, मेरो साथी भनेर भन्नुभयो। कारण किन भन्दाखेरि अब्राहमले त्यो बेलामा नि प्रभुलाई रोज्यो, उसले इसहाकलाई रोजेन। हो, इसहाक उहाँले दिनुभयो। अनि मत्ती 6:33 पद नि त्यहाँ पुरा भयो, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै थोक के हुन्छ तिम्रो लागि थपिनेछ। थपेर आयो त इसहाकलाई, उसले केही पनि गर्नु परेन, न रुन पऱ्यो न गर्नु पऱ्यो, के गर्नु परेन। बलिदान गर्न लागेको थियो, प्रभुले भन्नु, हे अब्राहम रोक, नगर, स्टप, भयो भयो, मैले थाहा पाएँ, अब छोडिदे, जान दे। कस्तो आनन्द हेर्नुहोस्। आज हाम्रो पनि हेर्नुहोस्, कतिवटा कुरा नै हामीले बलिदान गर्नु पर्यो। हाम्रो अभिलाषा, शारीरिक अभिलाषा, जीवनको सेखी, आँखाको अभिलाषा, हाम्रो घमण्ड, है त, हामीले यी कुरालाई नि बलिदान गर्नु पर्यो। हामीले बलि गर्नु पर्यो डाँडामा आएर, हेर्नुहोस्, हामीले होम बलि गर्नु पर्यो। अनि प्रभुले हामीलाई त्यो कुराहरू वापिस गर्नुहुन्छ, फिर्ता गर्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ प्राचीन मार्ग हो, यो चाहिँ प्राचीन मार्ग हो। प्राचीन मार्गमा हामी तिमीहरूलाई जाओ, सोध, हिँड भनेको नि हामीले यो कुरा सिक्नुपर्छ डाँडामा आएर। हामी अझै हेरौँ त अगाडि, ल हामी अझ अगाडि बढौँ त। ओके, पहिलो राजा 19 अध्यायको 9 देखि लिएर 13 पदसम्म ल पढौँ। अब आउनुहोस्, हामी सुरु गर्छौँ। सबैले पाउनुभयो भने 1, 2, 3। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो।
किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै आयो। तब बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानेखुसी आयो। जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? हामी यसो राखौँ अहिले। अब डाँडामा के भयो त भन्दा नि, प्राचीन मार्गहरूमा एलिया भन्ने अगमवक्ता, जो तिस्बीको एलिया भनेको छ बाइबलमा, उसको वंश, उसको ठाउँ केही पनि भनेको छ, तिस्बी मात्रै भनेको छ। ऊ कहाँबाट आएको थाहा छैन, तर जे भए पनि ऊ चाहिँ परमेश्वरको नाममा उभियोले अगमवाणी गर्छ। अनि इजरायलमा 3 वर्ष 6 महिना न त पानी पर्छ न शीत पर्छ। उसले भनेको छ, मेरो वचन बिना अब आउने 3 वर्ष 6 महिनासम्म न पानी पर्छ न शीत पर्छ भनेर उसले आकाशलाई बन्द गरिदियो। अनि त्यो घटना भएपछि अनि अरू पनि छ, पछि फेरि कर्मेलमा आएर एलियाले अचम्म काम पनि गरेको छ। यो सबै घटनाहरू भएपछि है त एलियाको जीवनमा प्रभुले यस्तो अचम्म काम गर्नुभयो, आगो झार्नुभयो, आकाश बन्द गर्यो एलियाले, पानी बन्द गर्यो, आगो झार्यो, त्यहाँनिर अचम्म काम सबै कुरा उसले गरेर नि ऊ अन्तिममा फेरि भागेर गएको छ। ऊ चाहिँ एउटा प्रभुको दास, प्रभुको जन, अचम्म काम गर्ने व्यक्ति हुँदा हुँदै पनि उसमा डर आएको छ, किनकि इजेबेलले उसलाई मार्ने धम्की दिएको छ। अन्त डराएर ऊ चाहिँ आफ्नो ज्यान बचाउनलाई लुकेर ओडारमा गएको छ। अनि त्यति बेला यहाँनिर अघि हामीले 9 पददेखि त्यहाँ हामीले पढ्यौँ, ऊ चाहिँ ओडारभित्र बसेको थियो। अनि परमप्रभुको यो वचन आयो अरे, हे एलिया, तँ यहाँ के गर्दछस्? त्यहाँनिर प्रभुले एलियालाई भन्नुभयो, जब एलिया डराएको थियो, जब एलिया नि निराश भएको थियो, अब म सक्दिनँ, ए सबै व्यर्थै भयो, मैले आगो झारेँ, आकाशलाई बन्द गरेँ, के नै भएर मलाई मार्न खोज्दैछ, अब त म मरिदिन्छु, ए सबै कुरा यस्तै रहेछ, देखेँ मैले आकाश बन्द भएको पनि देखेँ, आगो पनि झारेँ, आखिर मलाई फेरि मार्न खोज्दैछ, कसैले मलाई मान्दैन भनेर नि एलिया चाहिँ हैरान भएर, थकित भएर ओडारमा बसेको थियो। त्यति बेला परमप्रभुले भन्नुभयो, एलिया, अब त यहाँबाट उठ र पर्वतमा जा, डाँडामा जा, त यहाँ निराश भएर नबस, त यहाँ आफैले आफूलाई के के भनेर नबस, त उठ अब अनि पर्वतमा जा, डाँडामा जा भनिकन परमेश्वरले एलियालाई हराउनु भयो। यसको अर्थ नि हेर्नुहोस्, र तपाईँ र म पनि, हामी पनि जीवनमा थाक्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ, हामीमा पनि थुप्रो कुरा आउँछ। तपाईँ र मलाई शत्रुले के के कुराहरू भनेको हुन्छ, हामीमा डर आउँछ, त्रास आउँछ। त्यति बेला हामी नि त्यहीँ बस्नु हुँदैन। हेर्नुहोस्, हामी उठेर डाँडामा आउनुपर्छ। हेर्नुहोस्, डाँडामा आएपछि के हुन्छ? डाँडामा आएपछि हामी रिफ्रेस हुन्छौँ, ताजा हुन्छौँ, हामीले नयाँ बल पाउँछौँ। अनि यहाँ एलियाले नयाँ बल पाएको छ। यहाँ एलियाले परमप्रभुको आवाजलाई डाँडामा आएर सुनेको छ। हो, ऊ पहिला पनि प्रभुसँग बोल्ने मान्छे हो, तर केही समयसम्म पनि उसँग प्रभु बोल्नुभएको थिएन। अनि उसको जीवनमा नि एउटा चिन्ता, डर, त्रास, अब त म मर्छु बरु, अब के बाँच्नु, अब बाँचेर काम छैन भन्ने ठाउँमा पुगेको थियो। ऊ आफ्नो बोलावटबाट नि निराश भएर, हताश भएर पछि पर्दै थियो। तर प्रभुले भन्नुभयो, एलिया, यसरी नबस, डाँडामा जा। जब डाँडामा गए नि, अनि हामी यहाँ पढ्यौँ कि परमप्रभुले भन्नुभयो, पर्वतमा गएर 11 पददेखि परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। परमेश्वरले डाँडामा तपाईँ र मलाई नि इन्काउन्टर गर्नुहुन्छ, हेर्नुहोस्, भेट्नुहुन्छ। मैले अघि नै भने नि, मोशा पनि महान अगुवा हो, मोशा उद्धारक व्यक्ति हो, उद्धार गर्ने व्यक्ति थियो मोशा। तर उसले आफ्नो बोलावट गुमाएर नि एउटा भेडा हेरेर जङ्गलमा हिँडेको थियो। तर उसलाई परमेश्वरले के अरे डाँडामा भेट्नुभयो, होरेबमा भेट्नुभयो। होरेबमा प्रभुलाई उसले भेट्नुभयो नि, 80 वर्ष पुगेको मोशा नि जवान भएर आयो, एक्टिभ भएर आयो। उसले त अब म सक्दिनँ, म थाकेँ, अब सकियो, यस्तै लाइफ हो, म त अब यसरी नै जिउने हो, भेडा चराउने हो, अनि यसरी बस्ने हो, यहीँ मर्ने हो भनेर बसेको मान्छे नि जब उसलाई परमेश्वरले त्यो डाँडामा भेट्नुभयो नि होरेबमा, ऊ चाहिँ नयाँ भयो। हेर्नुहोस्, ऊ चाहिँ नि इजरायललाई उद्धार गर्ने, इजरायलीलाई मिस्रदेखि निकाल्ने उद्धारक भएर, रिडिमर भएर ऊ आयो। हेर्नुहोस्, ऊ थियो वास्तवमा, तर इन्काउन्टर नभएर नि ऊ चाहिँ हताश, निराश, अब हुँदैन रहेछ, मेरो लाइफ यति नै रहेछ, अब सकियो, म खतम भएँ अब भनेर बसेको मान्छे डाँडाको इन्काउन्टरद्वारा, होरेब पर्वतको त्यो मुठभेडद्वारा ऊ चाहिँ नयाँ भएर, ताजा भएर, ऊ पहिला नि त्यही मिश्रबाट डराएर भागेको हो। मोसा मिश्र देशबाट भागेको हो डराएर। अब यहाँ मलाई मिश्र फारोले मार्छ, म यहाँ बस्दिनँ भनेर त्यहाँबाट नि भागेको हो। हेर्नुहोस्, सुटुक्कै भागेको हो। डरपोक मोसा, भगौरे मोसा डाँडाको इन्काउन्टरपछि नि यस्तो साहसी सिंह भएर उसले भन्छ, ए फारो, कान खोलेर सुन, परमप्रभु भन्दै हुनुहुन्छ इजरायललाई छोड। डराएर भाग्ने मोसा पछि आएर ऊ चाहिँ यस्तो सिंह जस्तो भएर नि गरेर भन्दैछ, परमप्रभु भन्दै हुनुहुन्छ फारो, तैँले इजरायललाई छोड भनेर नि ऊ चाहिँ गर्जेर साहससहित अधिकारसहित बोल्दैछ। किन भन्दा नि उसले डाँडामा प्रभुलाई भेट्यो, ऊ रिस्टोर भयो, ऊ ताजा भयो, ऊ नयाँ भयो। हिजो उसलाई नि उसको हेराइ के थियो? खालि बाहिरी थियो, बाहिरी मात्रै। फारोले मार्ला, कसले मार्ला, उसलाई भित्रको थाहा थिएन, ऊ भित्र भएको बोलावट थाहा थिएन, बाहिर मात्रै। बरु म भागिदिन्छु, यहाँबाट गइदिन्छु, अनि लन्डे साफ हुन्छ, के को टन्टन यहाँ, मलाई कसैले हेर्ने पनि होइन, कसैले मलाई मान्ने पनि होइन, म भागिदिन्छु भनेर भागेको मोसा हेर्नुहोस्, पछि नि अधिकार चाहिँ भन्छ, मोसा के अरे फारो, प्रभुले भन्दै हुनुहुन्छ छोड इजरायलीलाई, जान दे उनीहरूलाई भनेर नि साहससँग भन्दैछ। अनि फारोले भन्छ, त को होस् ए फुच्चे, त को होस्? अन्त ऊ डराउँदैन, फेरि गएर भन्छ, परमप्रभु भन्नुहुन्छ फारो छोड इजरायललाई। हेर्नुहोस्, त्यो साहस, त्यो बल, त्यो सामर्थ्य कहाँ पायो मोसाले? होरेबमा पायो। हेर्नुहोस्, डाँडामा पायो। त्यो डाँडामा उसको कुरा नि रिस्टोर भयो। ऊ भित्र थियो, तर उसको नि यो भित्रको सेन्स नि ब्लाइन्ड भएको थियो, अन्धो भएको थियो। तर त्यो होरेबको इन्काउन्टरद्वारा नि त्यो कुरा खोलियो, उसले देख्यो, उसले चाल पायो, उसले बुझ्यो। हो, उसले पहिला भनेको थियो मलाई बोल्न आउँदैन प्रभु भन्दै त पहिला हुँदैन, त किन डराउँछस्, तँलाई बनाउने को हो, म होइन र, त जान पहिला। फेरि ऊ अब अन्कन आयो, उसको गल्ती हो चाहिँ, त्यो गल्ती उसले पछि गएर भोग्नु पर्यो। उसले पहिला प्रभुले भने माने भए नि प्रभुले त के गर्नुहुन्थ्यो? उसले भन्छ प्रभु मलाई बोल्नै आउँदैन कि, मेरो बोली नै ठिक छैन भन्दा नि प्रभुले भन्नु जा त हारुनलाई भन्। अनि हारुनले पछि गएर के गर्यो? उसले मूर्ति पुज्यो, बाछा बनायो। त्यो नि मोसाको आफ्नै गल्तीले गर्दा भएको। ऊ प्रभुले भनेर गएको भएदेखि प्रभुले त केही न केही गर्नुहुन्थ्यो, उसको बोलीलाई प्रभुले खोलिदिनुहुन्थ्यो होला, थाहा छैन के गर्नुहुन्थ्यो उहाँले, केही न केही गर्नुहुन्थ्यो। तर ऊ अटेरी भएर प्रभु मलाई बोल्नै आउँदैन, मेरो बोली बुझ्दैन भनेर उसले त्यहाँ बस्छ नि। अनि हारुनको अप्सन आयो, अनि त्यही हारुनले पछि गएर बाछा बनाएर पुज्यो, इजरायललाई पुज्न लगायो। त्यहाँ ठुलो गल्ती भएको छ। हेर्नुहोस्, मैले भन्न खोजेको मोसाको बोलावट चाहिँ होरेब पर्वतमा आएर नयाँ भयो, रिस्टोर भयो। बोलावट हराएको मोसा अब नयाँ भएर आउँदैछ। तपाईँ र म पनि हेर्नुहोस्, डाँडाको उपस्थितिमा आएर यो मात्रै होइन, मैले अघि नै भने नि, हाम्रो रुममा, कोठामा, परिवारमा र अलग्गै ठाउँ जहाँ हामी प्रभुसँग बात गर्ने ठाउँमा हामी जब आउँछौँ नि, हेर्नुहोस्, हाम्रो बोलावट, हाम्रो कलिङ, हाम्रो क्षमताहरू त्यो नयाँ भएर आउँछ, ताजा भएर आउँछ। अनि हामी त्यो काममा अगाडि बढ्छौँ, हामी डराएर बस्नु पर्दैन। यहाँ पनि एलिया नि डराएर बसेको थियो। यहाँ तल हेर्छ, तल हामी पढौँ है त, अघि हामी पढेको 19 पददेखि तल, फेरि म यहाँ आएँ एक राजामा। ओके, यहाँ म 11 पददेखि तल पढ्दैछु। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नुभएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि त्यस आगोपछि एउटा मधुरो कानेखुसी आयो। जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे, बाहिर गएर ओढारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? हेर्नुहोस्, तब नि परमप्रभुसँग बोल्नुभयो। अनि एलियाले आफ्नो बोलावटमा फेरि फर्केर आएर उसले गएर नि राजा अभिषेक गर्यो, अगमवक्ता अभिषेक गर्यो, उसको बोलावटमा फर्केर आयो। हेर्नुहोस्, एउटा हारेको डराएको एलिया नि जब परमेश्वर बोल्नुभयो त्यो पर्वतमा, त्यो डाँडामा, त्यो पर्वतमा, त्यसपछि नि एलियाको बोलावटमा ऊ चाहिँ फर्किआयो। हेर्नुहोस्, नत्र भने एलिया डराएर अब त म मर्छु भनेर बसेको, उसले भनेको नि छ, अब त म मर्छु, म बाँच्नु व्यर्थ भयो। त्यस्तो आगो झार्ने आकाशबाट मान्छे, आकाशबाट आगो झारेर वेदीलाई खतम गर्ने, पानीलाई पनि बन्द गर्ने मान्छेले भन्दैछ म त मर्छु, म बाँच्नु व्यर्थै भएछ भन्दैछ। तपाईँ र म पनि हेर्नुहोस्, सुन्दै हुनुहुन्छ, तपाईँ र ममा पनि यस्तो कुरा आउँछ। हेर्नुहोस्, हामी हताश निराश, ए यस्तै रहेछ, देखेँ मैले मलेसिया आइयो, कतार गइयो, बिहे गरियो, सन्तान भयो, यस्तै रहेछ, होस् अब के गर्नु, के सङ्गत जानु, किन बाइबल पढ्नु, यस्तै रहेछ भनेर हामीलाई नि हेर्नुहोस् कोही बेलामा आउँछ, यस्तो हुन्छ हेर्नुहोस्। अनि त्यो बेला हामी चाहिँ त्यहाँ बस्ने होइन, हामी आउनुपर्छ डाँडामा। हामी डाँडामा आएर हामीले प्रभुको आवाज सुन्नुपर्छ। प्रभुले बोल्नुहुन्छ हामीलाई। हेर्नुहोस्, उहाँले भन्नुहुन्छ, उठ अब, उठ मेरो छोरा, उठ राजेश, उठ सन्त, उठ गङ्गाराम, यता आइज, तँलाई म यो बोलावटले बोलाएको, यो काम गर, त्यहाँ जा, त्यो गर भनिकन प्रभुले हामीलाई भन्नुहुन्छ। हेर्नुहोस्, आज हाम्रो धेरै पटक नि हाम्रो जीवनमा नि हामी निराश भएको नि हामीले प्रभुको आवाजलाई नसुनेर हो, चाल नपाएर हो। हेर्नुहोस्, प्रभुको आवाज नसुनेर आज हाम्रो जीवन नि बोरिङ भएको छ। विश्वास त गरियो, ग्रहण त गरियो, चर्च जाऊ आऊ जाऊ आऊ, के यस्तोमा त केही पनि छैन, न ऊर्जा छ, न केही एक्साइटमेन्ट छ, केही पनि छैन। सङ्गति गयो आयो, कुर्सीमा सुत्यो है, गयो झुल्यो, गफ गर्यो, औँला भाँच्यो, सिन्का भाँच्यो, बस्यो, मात्रै भइरहेको छ। किनभने बोलावट थाहै पाएन। प्रभुले महान काम गर्न बोलाउनु भएको हो, आवाज सुनेन, प्रभुको आवाज सुनेन। प्रभुले भन्दै त हुनुहुन्छ नि, थाहै भएन, चालै पाएन। भात खायो, बस्यो, पेट लगायो, के गर्यो, गफ गर्यो, कुरा काट्यो, बस्यो, त्यो मात्रै भइरहेको छ। हेर्नुहोस्, मलाई प्रभुले बोलाउनु भएको केही उद्देश्य छ, उहाँको योजना छ, मैले काम गर्नुपर्छ, मेरो बोलावट छ, मलाई प्रभुले बोलाउनु भएको उहाँको बोलावट छ भनेर नबुझ्दाखेरि आज हाम्रो जीवन नि नुन नलागेको सब्जी जस्तो भइरहेको छ कि, खल्लो भइरहेको छ, खल्लो भइरहेको छ। हेर्नुहोस्, यदि हामीले बोलावट चाल पायो भने हाम्रो जीवनमा नि उत्साह, एक्साइटमेन्ट, सामर्थ्य, ऊर्जा त्यहाँ हेर्नुहोस् थपिन्छ। अनि हामी बल्ल प्रभुको काममा जोसिलो भएर, तानेर होइन, धकेलेर होइन, उठ्न हो, उठ्न हो भनेर होइन, हेर्नुहोस्, आफै म जानुपर्छ हो, मैले गर्नुपर्छ, म त जाने हो, त्यो कुरा हामीमा आउँछ। हेर्नुहोस्, होइन भने फोन गर्यो, तान्यो, घोसेट्यो, हिँड्न हो, हिँड्न हो, उठ्न हो भन्यो, के के भन्यो, आज सेल पकाउने भन्यो, आज के भन्यो, पार्टी भन्यो है त, आज डान्स छ भन्यो, नाटक छ भन्यो, त्यहाँ मात्रै हामी भन्नुपर्छ। तर यहाँ थाहा पायो भने नि म त गएर प्रभुलाई भेट्ने हो, म त बोलावटमा बढ्ने हो, म भित्र प्रभुको अभिषेक छ, मैले काम गर्ने हो भन्यो भने मलाई नि हतार हुन्छ। कहिले आउँछ हो बिहिबार, कहिले 6 बज्छ हो बिहानमा, म त डिभोसनमा जोडिनुपर्छ, कहिले आउँछ हो होल नाइट प्रार्थना, म त गयो त्यहाँ त म त अझै बढ्ने हो, म त अगाडि बढ्ने हो, पछि हट्ने होइन, सन्डे कहिले आउँछ हो भन्ने नि मलाई हतार हुन्छ, आतुरी हुन्छ। होइन भने एक हाले एक घन्टे के भन्छ फोन गर्दै बोलाएको बोलाएको, ए फलानो सङ्गति आऊ न, उठ न, जाम न, कति पाप गरेर बसेको हो, छोड पाप भनेछ भनेछ, त्यही पाप त्यही कुरा भन्दा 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 त्यो भन्ने पनि ओठ औषध भइसक्यो होला अब चाहिँ। कहिले उठ्ने हामी आफै, कहिले हामी माथि आउने हो, म त जान्छु, म त गर्छु भनेर नि आफै निस्किनु पर्यो नि, हामी त त्यो गर्नुपर्ने हो नि। मलाई फोन पनि गरेन, मलाई भेट्न पनि आएन, मलाई केही पनि भनेन, जयमसीह पनि गरेन, मलाई मासु पनि दिएन, के के हो है, हात पनि मिलाएन भन्दै है हामी त्यही कुरामा बसेको हुन्छ। हेर्नुहोस्, त्यो के भएको हो, बोलावट नबुझे। हेर्नुहोस्, म तपाईँलाई गल्ती भनेको होइन, हेर्नुहोस्, यो कुरा म पनि हुन्छ, मलाई पनि भएको थियो, तर नबुझेर हेर्नुहोस्, यो अज्ञानता है। म तपाईँलाई हाँसो गरेको होइन है, प्लिज मलाई माफ गर्नुहोस्। यो हामीले बोलावट नबुझेर हेर्नुहोस्, अज्ञानताले। प्रभुले भन्नुभयो मेरो प्रजा ज्ञानको अभावले के भयो, नष्ट भयो। ज्ञानको अभावले।
मैले प्रभुको आवाज सुनिनँ, म त्यहाँ पुगिनँ, मैले त्यो कुरालाई नि रिच गरिनँ कि। हेर्नुहोस्, म टाढै बसेँ अनि मैले त्यही देखेन त्यहाँ के हो के हो। अरूले छ त भन्छ नि, म त्यहाँ गएको छैन भनेर थाहै छैन मलाई, त्यहाँ झुट बोल्यो होला भनेर भन्छु म फेरि है त। उसले भन्छ म निको भएँ, हो र होइन होला हो, ए औषधि खाएर निको भएको होला है। उसले देखेको भए थाहा हुन्छ त नि, ऊ त्यहाँ गएको भए थाहा हुन्छ, गएको छैन क्याम्प गयो म त आत्माले भरे भन्छ, होइन होला यसै ढल्यो होला भनेर है, ऊ त हाँसो गरेर बस्छ कि। त्यहाँ गएपछि थाहा हुन्छ नि त, त्यहाँ गएपछि त अनुभव हुन्छ के। त्यो गरेर के मैले आवाज सुन्नु पर्यो, म त्यहाँ जानु पर्यो, अनि मैले चाल पाउँछु, अनि मैले त्यो कुरा थाहा पाउँछु। हेर्नुहोस्, अनि डाँडाको इन्काउन्टरले नै हेर्नुहोस् हामी त्यो आवाज थाहा पाउँछौँ, मलाई प्रभुले किन बोलाउनु भएको हो, मेरो उद्देश्य के हो, म यहाँ मलेसिया आएर काम गर्नु भात खानु मात्रै हो कि यहाँ बस्दा मैले के गर्नुपर्छ प्रभुको लागि। मलाई प्रभुले चुन्नु भएको छ। म हिजो अन्धकारमा थिएँ, ज्योतिमा आएँ। अब मेरो काम यति मात्रै हो, भात खानु बस्नु कमाउनु मात्रै हो कि यहाँ बसेर मैले के गर्नु छ? हेर्नुहोस् प्रिय भाइ बहिनीहरू, दाजुहरू, मेरो सहकर्मीहरू, तपाईँ र मलाई प्रभुले नि ठुलो कुराको नि आश गर्नुभएको छ। तपाईँ र मद्वारा प्रभुले नि ठुलो काम गर्न चाहनुहुन्छ। यो हामी सबैबाट हेर्नुहोस्, हामी हरेकबाट प्रभुले नि महान काम गर्न चाहनुहुन्छ। तर हामीले उहाँको बोलावटलाई बुझेनौँ भने हेर्नुहोस्, म जक्कै भएर बस्छु, रुखमा चढ्यो बस्यो, म त फुच्चे छु भन्दै बस्यो। जबसम्म उसले प्रभुलाई भेटेन नि, उसले भने म त फुच्चे, म सानो यस्तो भन्दै बस्यो कि। तर प्रभुलाई भेटेपछि के भयो, ओहो ऊ त यस्तो खुल्ला मनको भयो नि, म चार भाग दिन्छु भनेर यस्तो उसको घरमा नि आनन्द आयो कि, खुसी आयो उसले प्रभुलाई भेटेपछि। हामी पनि आज आत्मामा फुच्चे भएर, पुन्टे भएर, लोभले गाँजिएर, घमण्डले गाँजिएर, सेखीले गाँजिएर हामी यस्तो भएको छौँ हेर्नुहोस्, फुच्चे भएको छ हेर्नुहोस्। किन भन्दा नि हामीले प्रभुको आवाजलाई सुनेनौँ, चाल पाएनौँ। प्रभुले मद्वारा के काम गर्न चाहनुहुन्छ भन्ने कुरालाई नबुझ्दाखेरि मेरो समय बर्बाद भइरहेको छ, मेरो टाइम वेस्ट भइरहेको छ। प्रिय मण्डली परिवार, प्रिय मेरो सहकर्मी दाजुहरू, भाइहरू, बहिनीहरू, दिदीहरू, म भन्न चाहन्छु, हामी यो डाँडामा आएर नि प्रभुको आवाजलाई सुनौँ, चाल पाऊँ र हामी उठौँ। अब हेर्नुहोस्, अब हामी नसुतौँ, हामी उठौँ, जाउँ। हेर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले उहाँको काम गर्नलाई बोलाउनु भएको छ। हेर्नुहोस्, हाम्रोमा यो बोलावट छ। अब हामीले यो कुरालाई सुन्नु पर्यो, चाल पाउनु पर्यो र गर्नु पर्यो। अझ धेरै कुराहरू भन्नुपर्ने थियो, तर अब म अन्त पनि गर्नुपर्छ होला, 12:30 हुन लागेछ। म एउटा पदलाई यहाँ पढ्नु पर्यो, मैले मसँग खोल्नुहोस् त, 2 इतिहास 29 अध्यायको 11 पद है त। 1 2 3। हे मेरा छोरा हो, अब बेवास्ता नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ। आमेन, आमेन। हामी सबैलाई परमेश्वरले चुन्नु भएको छ। हामी नि अहिले आएर पुजारी मात्रै होइन, राजकीय पुजारीहरू हौँ। हामी सबैलाई परमेश्वरले उहाँको सामुन्ने खडा भएर उहाँको सेवा गर्न र उहाँको काम गर्न, हेर्नुहोस्, उहाँको सामु काम गर्न र धूप बाल्न हामीलाई चुन्नु भएको छ। हेर्नुहोस्, हामी यहाँ नि घरमा खान नपाएर है त ऋण लाएर मात्रै आएको होइन। हेर्नुहोस्, त्यो चाहिँ यथार्थ होइन, त्यो मात्रै यथार्थ होइन, त्यो पनि एउटा यथार्थ हुनसक्छ, त्यो पनि हाम्रो लागि नि खाँचो भएर हामी आएको है, त्यो चाहिँ फ्याक्ट हुनसक्छ, तर ट्रु होइन, सत्य चाहिँ त्यो होइन। हेर्नुहोस्, फ्याक्ट चाहिँ हुनसक्छ। हो, हाम्रो अभाव छ, हामी अभावले पनि आएको हो, त्यो चाहिँ हो, झुट बोल्न कोही पनि पर्दैन, म पनि त्यही भएर आएको सुरुमा चाहिँ। तर प्रभुको योजना छ, हेर्नुहोस्, प्रभुको अभिप्राय छ, उहाँले तपाईँलाई मलाई उहाँको सामुन्ने खडा भएर यहाँ भनेको छ, उहाँको सेवा गर्न, काम गर्न र धूप बाल्नलाई तिमीहरूलाई चुन्नु भएको छ। आज हाम्रो जीवनबाट नि प्रभुको सुवासनाको धूप हामीले बाल्न पर्छ। हामी साक्षी भएर, गवाही भएर, तपाईँ र म जहाँ छौँ नि हेर्नुहोस्, त्यसमा हामी प्रभुको सुवासना भएर जिउन पर्छ। त्यो हाम्रो बोलावट हो। पापमा लडेर बस्नलाई होइन, हेर्नुहोस्, पापमा गनाएर बस्नलाई होइन। हामी नि हेर्नुहोस्, पापको दास हुनलाई उहाँले बोलाउनु भएको होइन। हामी चाहिँ उहाँको सुवासना भएर हामी बसेको ठाउँमा, स्थानमा, कम्पनी, होस्टेल, जहाँ पनि तपाईँ र मद्वारा त्यो धुपको बासना आउनुपर्छ। सुवासना, यो त फरक छ है, यो त विश्वासी अरे, यो त क्रिस्चियन अरे, यसको अर्कै छ भने नि त्यो धुप बल्नुपर्छ। यो होइन कि यो त फटा, यो त के के हो, यो त बदमास, यो चोर, यो के भनेर नि हामीलाई कम्पनीमा रुममा होइन, हेर्नुहोस्, त्यस्तो परिचय होइन हाम्रो। यो त इमान्दार छ है, यो झुट बोल्दैन, यसले खराब कुरा खाँदैन, यो चाहिँ फोहोर बोली बोल्दैन, यो चाहिँ सफा छ भनेर नि त्यो धुप तपाईँ मबाट बल्नुपर्छ। त्यो हुनलाई पहिला हामीलाई बोलाउनु भएको। अनि यो त सन्डे भयो कि यो त सेवाकाईमा जान्छ है, यो चर्च जान्छ, यसमा भाडा होस् कि नहोस् यो चर्च पुग्छै पुग्छ, यसले सेवा गर्छ अरे गएर भनेर अनि मान्छेले हामीलाई चिन्नुपर्छ, हेर्नुहोस्, जान्नुपर्छ। यो प्रभुको सेवा हो। अनि हामी उहाँको सामु खडा भएर पापमा लडेर होइन, हेर्नुहोस्, पापमा लड्दै अनुग्रह भन्दै होइन, म त प्रभुको सामुन्ने गर्व गरिकन प्रभुको धार्मिकतामा म उभिन्छु, म प्रभुको आज्ञा पालनमा उभिन्छु भनेर नि म खडा हुने, म गर्व गर्ने। बाइबलले भन्छ धर्मी जन चाहिँ आँटिलो हुन्छ सिंह जस्तो। त्यो आँटमा पापमा लड्दै क्षमा पाइन्छ के अरे, पश्चाताप भनेछ, क्षमा भनेछ, त्यही गल्ती गर्यो, त्यही पाप, त्यही व्यभिचार, त्यो गर्दै होइन। हेर्नुहोस्, त्यो ड्रामा हो, त्यो खडा भएको होइन, त्यो चाहिँ लडेको हो पापमा। त्यस्तो हुनु हुँदैन हामीहरू, खबरदार, त्यस्तो हुनु हामीले बोलाएको होइन। हामी खडा भएर उहाँको धार्मिकतामा, उहाँको पवित्रतामा खडा भएर हामी उहाँको काम गर्नुपर्छ। हेर्नुहोस्, त्यो गर्न उहाँले हामीलाई प्रभुले बोलाउनु भएको। हामीलाई पापमा लडेछ, म मान्छे हो के अरे, यस्तै हो मान्छे भाषी, संसारमा छु, शरीरमा छु, के गर्ने, आइहाल्छ, गरिहाल्छु, फलानाले पनि गर्यो भन्दै होइन प्रियहरू, त्यो चाहिँ झुट हो, त्यो लाई हो शैतानको, त्यो झुट हो। हेर्नुहोस्, त्यहाँ फस्नु हुँदैन हामी। हामी उहाँको सामुन्ने पवित्र निष्कलङ्क हौँ भनेर हामीले बोलाउनु भएको परमेश्वरले। हेर्नुहोस्, यो हाम्रो बोलावट हो। हामी खडा हुनलाई उहाँले बोलाउनु भएको हो, लड्नलाई होइन। पापमा लड्यो, लडबडी खेल्यो, पापमा रमायो, त्यहाँदेखि फेरि एकछिन मण्डलीमा आयो, यसो आँसु झार्यो, स्या स्या गर्यो है, सरी भन्यो, त्यहाँबाट फेरि केही गरेर पाप गर्यो। त्यो नि सुँगुर हो, हेर्नुहोस्, त्यो कुकुर हो। हेर्नुहोस्, कुकुरलाई अब त्यस्तो गर्न सुहाउँछ, भमिट गर्यो फेरि चाट्यो, त्यो कुकुर हो, त्यो सुँगुर हो, नुहाइदियो फेरि हिलोमा गयो। त्यस्तो बेहोरा लिएर हामी उभिनु हुन्न। हेर्नुहोस्, हामी चाहिँ प्रभुको अगाडि नै उहाँको धार्मिकतामा, पवित्रतामा, आज्ञा पालनमा हामी साहसिलो भएर उभिनुपर्छ। हेर्नुहोस्, हामीले भन्नुपर्छ, हामीमा त्यो आँट हुनुपर्छ कि मेरो प्रभु जिउँदो हुनुहुन्छ, यस्तो ड्रामा म गर्न सक्दिनँ। हामीले त्यो ड्रामा गरेर हेर्नुहोस्, हामीले वास्तवमै हाम्रो प्रभुलाई नि जिउँदो होइन, हामीले मूर्ति भनेको। पाप गर्दा पनि भयो, झुट बोल्दा पनि भयो, फेरि विश्वासी भन्छ, जय मसीह गर्छ, फेरि हालेलुया पनि भन्छ। त्यो नि हामीले प्रभुको नामलाई बदनाम गरेको। हेर्नुहोस्, त्यो बदनाम भयो हाम्रो जीवनमा प्रभुको नामलाई। तर हामी चाहिँ प्रभुको नामलाई बदनाम गर्ने होइन। हामी खडा भएर यस म प्रभुलाई चिन्छु, म उहाँको सेवक हुँ, म उहाँको दास हुँ, उहाँको छोरा हुँ भनेर हामीले नि यो परिचय, यो गवाही, यो साक्षी हामीले हाम्रो परिवारमा, हाम्रो कम्पनीमा, होस्टेलमा, हामी जहाँ छौँ हामीले दिनुपर्छ। हेर्नुहोस्, यो हामीले उहाँको सामने खडा हुनु हो। र अन्तिम पदलाई पढेर अब म क्लोज गर्छु है त। अन्तमा 2 तिमोथी 1 अध्यायको 9 पद। ल सबैले पढौँ है त, ठुलो स्वरले सबैले पढौँ। 1, 2, 3। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। हेर्नुहोस्, यहाँ के भनेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो, त्यति मात्रै होइन, र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। यहाँ भएको सबैलाई हेर्नुहोस्, अन्जय भाइलाई, निरज, यहाँ भएको करण, वीर, यहाँ भएको अविरल, यहाँ भएको राजेन्द्र, यहाँ भएको अरुण, सबैलाई हेर्नुहोस् यो बोलावट दिनुभएको छ। हामी सबैलाई, राहुल, भोपाल, यता यहाँ रहने सबैलाई उहाँले नि पवित्र बोलावट, काम चलेको होइन। हेर्नुहोस्, काम चलाउवाला बोलावट होइन, हाम्रो पवित्र बोलावट हो। असल बोलावटले बोलाउनु भएको छ। हेर्नुहोस्, हामी सबैलाई हाम्रो बोलावट चाहिँ पवित्र छ मण्डली। यदि हामीले बुझ्यौँ भने नि हाम्रो समय हामीले नि व्यर्थ फाल्दैनौँ। गेम खेलेर, सुतेर है, के के गरेर, पार्टी गरेर, कहाँ घुमेर फाल्न नि मलाई नि माया लाग्छ, किनकि मेरो बोलावट मैले थाहा पाएँ नि त। मैले त्यो कामलाई के गर्नु पऱ्यो, छिट्टो सक्नु पऱ्यो। म ठुलो जिम्मा छ, म गेम खेलेर बस्न है, कुन चाहिँ गेम खेल्ने हो, कुन चाहिँ हान्ने हो, हान हान भन्ने के गर्ने है त, त्यो गर्न म भ्याउँदिनँ। मलाई टाइम छैन त्यो गर्नु त। मेरो बोलावट छ, पवित्र बोलावट छ है। जिस्किएर बस्न है, मेरी भाषा हेर्दै बस्न, हाँस्दै बस्न, रेस्लिङ हेर्दै बस्न म भ्याउँदिनँ। टाइम छैन मलाई, मैले काम सक्नु छ, मेरो बोलावट छ, मलाई प्रभुले बोलाउनु भएको छ। हेर्नुहोस्, होइन भने हामी है त के गर्ने, टाइम पास गर्नै पर्यो। तास खेल्ने ठाउँमा गएर बस्यो, दैलामारा खेल्ने ठाउँमा गएर बस्यो, हेऱ्यो है, ए हान हान भन्यो, त्यहाँ उल्टो गएर आफूले पनि है ठोक ठोक भन्यो है, त्यहाँ गएर चेस खेलेर बस्यो, के गरेर बस्यो, कसलाई साथी बनायो, घरमा श्रीमती यहाँ टाइम पास अरे है, हेलो कस्तो छौ, तिमीलाई मलाई साह्रै मनपर्छ है, के के भन्दै है जिस्किँदै बस्यो, टाइम पास। अरूले यसै गर्छ नि त, अरू पनि घरमा श्रीमान छ, श्रीमती छ, यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड के के छ है, के केमा व्यस्त भयो। किन हामीले बोलावट बुझेनौँ? किन हामीले आवाज सुनेनौँ? आवाज सुनेपछि नि हेर्नुहोस् मलाई आतुरी हुन्छ। मलाई प्रभुले भन्नुहुन्छ गएर काम गर, अब छिट्टो काम गर, समय छैन, काम गर। म हतारिन्छु, मलाई नि हतार हुन्छ। अन्त तपाईँलाई मैले अब यो घमण्ड गरेको होइन, मलाई नि कम्पनीमा बस्नु साह्रै बोरिङ लाग्छ। किन किन काम नभए होला, काम खासै हुँदैन पनि, कामै बस्ने हो, बोरिङ लाग्छ। कतिखेर 6 बजीसम्म 6 बजीसम्म यस्तो हाँकिन्छ नि, उत्तिर आउँछु मण्डलीमा आएपछि अब आफ्नो काम पनि हुन्छ, मेरो परिवारको काम हुन्छ, अनि सेवकाई हुन्छ, कसलाई के गर्नु कस्तो गर्नु, मलाई त्यो हतार हुन्छ। मान्छे भेट्दैनलाई मलाई खुसी लाग्छ, गएर भेट्न दाजुभाइहरूलाई खुसी लाग्छ, राति होस् म खुसी लाग्छ। कम्पनीमा दिनमा काम गर्छु तर यस्तो बोरिङ हुन्छ, टाइम बिताउनै मलाई गाह्रो हुन्छ। खै के भएको अब त्यो काम छोड भनेको के थाहा छैन, बोरिङ हुन्छ। हेर्नुहोस्, अब फेरि मलाई कम्पनीले पैसा दिन्छ नि, फेरि होइन के अरे सेलेरी दिन्छ कम्पनीले, गाडी दिएको छ, सबै कुरा दिएको छ, बस्दा पनि एसीमा बस्ने हो, तर बोरिङ भएर आउँछ के। तर प्रभु काम गर्नु भनेपछि यस्तो हतार हुन्छ, दुःखै भएको राति 12 बजे पनि खुसी लाग्छ, बल आउँछ, कहाँ कहाँ पुग्नलाई नि गाह्रै हुँदैन कि। अब हुन त म आफैलाई धेरै धर्मी भनेर भनेको होइन, फेरि त्यस्तो नभन्नु मलाई, म त्यस्तो धर्मी छैन, म सिक्दै पनि छु, म बढ्दैछु। तर मैले तपाईँलाई बाँडेको एउटा मेरो अनुभव, हामीलाई पनि प्रभुको काम भनेपछि हतार हतार भएर, अब सेवा भनेपछि हतार भएर कसरी हुन्छ, हामी हतार गरेर प्रभुको काममा हामीले नि टाइम दिनुपर्ने। हेर्नुहोस्, हामी नि अल्याङ टल्याङ है, फलानाले गर्छ आज, फलानाले भात पकाइहाल्छ, म सुत्दिन्छु, म यसो छेलिदिन्छु है, प्रार्थनामा जानलाई यता छेलिन्छु, यता त कहाँ कहाँ के गरेर टाइम पास गरेर बस्छु है, गीत सिकेर पनि मान्छे के गरेर बस्छु, त्यो गर्न नि हेर्नुहोस् मलाई टाइम हुँदैन। हेर्नुहोस्, मलाई हतार हुन्छ, छिट्टो गएर मैले गीत सिक्नुपर्छ, छिट्टो मैले प्रार्थना गर्नुपर्छ, म प्रार्थना गर्नै पर्छ, मैले किचनमा गएर खाना पकाउनै पर्छ, मेरो काम हो, यो मेरो सेवा हो भनेर म बुझ्छु। अनि मलाई नि त्यसले गर्ला कि भनेर म बस्दिनँ, हेर्नुहोस्, हेरेर बस्दिनँ कि मलाई हतार हुन्छ, यो काम मेरो म गरिहाल्छु, मेरो बोलावट छ, म यसमा बढिहाल्छु। हेर्नुहोस्, यदि हामी सानो कुरामा इमान्दार भयो भने नि सरले हामीलाई ठुलो कुरा दिनुहुन्छ। हेर्नुहोस्, हामी सानो कुरामा इमान्दार हुनु पऱ्यो, तर हामी ठुलो कुरा खोज्छौँ कि मलाई पुलपिट आओस् है, मलाई पास्टरको पद आओस् है, मलाई के आओस् है, मलाई अपोस्टल आओस् भनेर हामी भन्छौँ। हेर्नुहोस्, होइन, हामी सानो काम गरौँ त त्यही नै के हुन्छ ठुलो काम। हेर्नुहोस्, स्टिफनसले के गरेको थियो, भात पकाएर बस्थ्यो, भात पकाउने काममा बस्थ्यो। फिलिप भात पकाउने मान्छे हो, पछि यस्तो उड्यो आत्मामा नि, कहाँ पुग्यो आत्मा उडेर। हेर्नुहोस्, उसलाई प्रभुले कहाँ पुर्याउनु भयो। स्टिफनस प्रेरित भएपछि गएर, शहीद भएपछि गएर, पावल जन्मिनु उसको ठुलो हात छ, ठुलो बलिदान छ। हेर्नुहोस्, भात पकाउने मान्छे हो, खाना पकाउने, खाना बाँड्ने मान्छे हो। सानो कुरामा इमान्दार भयो नि, ठुलो कुरा दिनुभयो होला प्रभुले। हामी पनि हेर्नुहोस्, हामीले बोलावटलाई थाहा पाएछ नि, म हेरेर बस्दिनँ है, मलाई नि म भाग खोज्दिनँ, यो चाहिँ म गर्छु, त्यो ऊ गर्छ, भाँडा ऊ माझ्छ, म चाहिँ यहाँ बसेर क्वायरमा गाउँछु, त्यो हुँदैन। हेर्नुहोस्, त्यो हुँदैन। म वचन बोल्ने हो, ऊ मोप लाउने हो, त्यो हुँदैन। मोप लाउने काम मेरै हो, म गरिहाल्छु, त्यो चाहिँ सानो होइन, म गरिहाल्छु। मण्डलीको काम जे पनि छ म गरिहाल्छु। मलाई हतार हुन्छ। हेर्नुहोस्, बोलावट बुझेपछि हेर्नुहोस् हाम्रो नि हेराइ फरक हुन्छ। होइन भने हामी छान्छौँ है, हामी स्तर खोज्छौँ, हामी के खोज्छौँ, स्थान खोज्छौँ, ठुलो पद खोज्छौँ, ठुलो टाई खोज्छौँ, यत्रो यहाँ हुनुपर्छ। त्यो हेर्नुहोस् नबुझेर हो, बोलावट नबुझेर हो। हामी बोलावटमा आएपछि नै मलाई हतार हुन्छ। प्रिय मण्डली, अब म अन्त्य गरेँ। हेर्नुहोस्, मैले भन्न खोजेको डाँडाको उपस्थितिद्वारा यो इन्काउन्टर, बोलावटमा फर्केर आउने, नयाँ हुने, ताजा हुने कुराहरू, अनि डाँडामा आएर हामीले बलिदान गर्ने कुराहरू, बलिदान पश्चात प्रभुको कुरालाई हामीले पाउने कुराहरू, डाँडामा आएर हाम्रो विश्राम सुरु हुन्छ। हेर्नुहोस्, विश्रामबाट बलिदानमा आउँछौँ हामी, अनि बलिदान भएपछि हामी फेरि बोलावटमा आउँछौँ। हेर्नुहोस्, अनि त्यो भएपछि हेर्नुहोस् हामी नि हुर्किएर परिपक्व भएर, मेच्योर छोराछोरी भएर, हामी बलियो भएर हामी हिँड्छौँ। हेर्नुहोस्, अनि हामीलाई शैतानले नि लडाउन पाउन, लडाउन खोज्छ तर लडाउन पाउन्न। हेर्नुहोस्, हुर्कियो छोराछोरीले नि शैतानले नि उसले हेर्छ अनि डराउँछ, ए यसलाई छुनु हुन्न, यो त खतरा छ, यो खतरा छ, यसलाई छुनु हुँदैन। उसले हेर्छ कुन चाहिँ कमजोर छ, त्यसलाई हेर्छ, त्यसलाई खुट्टामा यस्तो हान्छ, लडिहाल्छ। डर भन्नेलाई उसले कहाँ सक्छ, यसले उल्टो मलाई हान्छ भने ऊ डराएर हिँड्छ। हेर्नुहोस्, डराउँछ ऊ। हुर्किएपछि नि हेर्नुहोस् ऊ हामीसँग डराउँछ शैतान पनि। हेर्नुहोस्, तर हामी हुर्क्यौँ भने नि हेर्नुहोस् हामी धेरै अगाडि बढ्छौँ। प्रिय मण्डली, डाँडाद्वारा यो इन्काउन्टर, यो विश्राम, यो बलिदान, यो बोलावट, यो यहाँ मात्रै होइन, सायद कतिको आज यहाँबाट सुरु होला, तर तपाईँको नि पछि गएर पनि आफ्नो कम्पनीमा, कोठामा या मण्डलीको फेरि आह्वानमा यस्तो भयो भने तपाईँ छिट्टो आइहाल्नुहुन्छ। ए म त त्यहाँ गएर नि म त्यहाँ जानुपर्छ, म त्यहाँ गएर विश्राम लिनुपर्छ, म त्यहाँ गएर बलिदान गर्नुपर्छ, म त्यहाँ गएर मेरो बोलावटमा फेरि नयाँ हुनुपर्छ भनेर हामी हतार गरेर आउँछ। हेर्नुहोस्, कुरो बुझ्यो भने, बुझेन भने ए खर्च हुन्छ, के जानु, बरु म सुत्दिन्छु, बरु आज गएर मजाले सुत्छु भनेर है हामी निन्द्रामा लाग्छौँ, केमा लाग्छौँ। अनि हामी नबुझेर हेर्नुहोस्, नबुझेपछि हामीलाई नि शारीरिक कुरा नि हामीलाई के हुन्छ, महँगो हुन्छ। तर बुझ्यो भने हामीलाई आत्मिक कुराहरू नि महँगो, महत्त्वपूर्ण भएर आउँछ। अनि हामी कुरा बुझौँ। प्रभु गरून् कि आजको यो सेवकाईद्वारा हाम्रो आँखाहरू खोलियोस्, हाम्रो आँखाहरू उज्यालो होस् र हामीले बुझौँ विश्राम कहाँबाट आउँछ, बलिदान कहाँ गर्नुपर्ने हो र बोलावट हामी कहाँ हो, हामी बुझौँ। अनि यो बोलावटमा आएर हामी प्रभुको काममा हामी अझै अगाडि बढ्दै जाउँ। आमेन। ल, मैले सकेँ। अब हुन्छ, हामी सबैजना उठौँ, अब हामी खडा हौँ र अब हामी प्रार्थना गर्नेछौँ।